राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराजभक्त श्रेष्ठले भिजिट भिसा प्रकरणको नाममा भएको सङ्गठित भ्रष्टाचार व्यक्तिगत भूल र प्रशासनिक त्रुटि मात्र नभएको बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद श्रेष्ठले नेपाली युवाहरू भविष्यको कर्णधार भएको र रोजगारी र शिक्षाको जोखिममा आशाको दियो लिएर अवसरका लागि विदेशिन बाध्य भएको बताएका छन्। भिजिट भिसा प्रकरणको नाममा भएको सङ्गठित भ्रष्टाचार युवाहरूको भविष्यलाई ध्वस्त पार्दै राष्ट्रका प्रतीक्षामा धप्पा लगाउने काम भएको बताएका छन्। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले राप्ती र बबई नदीमा जलस्तरको खतरा तहपार गरेको भन्दै जोखिमयुक्त स्थानहरूमा सुरक्षाकर्मीहरूको परिचालन गर्न निर्देशन दिएका छन्। नेपालको सुदूरपश्चिम कर्णाली प्रदेशमा आज भारी वर्षाको सम्भावना रहेको र भेरी र बबई नदीमा जलस्तर खतराको तहभन्दा माथि गएकाले जनधनको क्षति हुन नदिन सुरक्षाकर्मीहरू परिचालन गर्न निर्देशन दिएका हुन्। सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको त्यहाँको वस्तुस्थिति बारेमा पनि कार्यवाहक प्रधानमन्त्री सिंहले जानकारी गराएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले 13 महिनासम्म पैरवी गर्दा समेत स्वास्थ्य जनशक्ति बढाउन नसकेको बताएका छन्। काठमाडौँमा नेपाल औषधि उत्पादक सङ्घको 31औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै स्वास्थ्य मन्त्री पौडेलले 2048 सालपछि नेपाल सेना, नेपाल प्रहरी, निजामती कर्मचारीहरूको जनशक्ति उल्लेख्य बढेको भए पनि स्वास्थ्य जनशक्ति बढाउन नसकेको बताएका छन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको पालापछि अहिलेसम्म स्वास्थ्य जनशक्ति बढ्न नसकेको उनको भनाइ छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले विद्युत आपूर्तिको माग दिन प्रतिदिन बढिरहेको बताएका छन्। मंगलबार काठमाडौँमा नेपाल सौर्य विद्युत उत्पादक सङ्घको रजत जयन्ती समारोहलाई सम्बोधन गर्दै ऊर्जा मन्त्री खड्काले सरकारले विद्युत मार्फत हरेक नागरिकको घरमा उज्यालो दिनुपर्ने कार्य पुर्याउन नसकेको नेपाल सौर्य विद्युत उत्पादक मार्फत विद्युत आपूर्ति हुन राम्रो कुरा भएको बताएका हुन्। गृहमन्त्री रमेश लेखकले कानुनमा खराब कुराहरू आउँछन् भन्ने आशंका नगर्न आग्रह गरेका छन्। मंगलबार सिंहदरबारमा बसेको मन्त्री परिषद अन्तर्गतको विधेयक समितिको बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा गृहमन्त्री लेखकले विधेयक समितिबाट मुलुकी अपराध संहिता कानुन, फौजदारी कार्यविधि संहिता, मुलुकी देवानी संहिता, मुलुकी देवानी कार्यविधि संहिता र सजाय निर्धारण सम्बन्धी कानुन गरी 5वटा विधेयकमा संशोधनको प्रस्ताव भएको बताएका छन्। हवाई सेवा प्राधिकरण र नागरिक उड्डयन प्राधिकरण विधेयक एक अर्कासँग बाजिन नहुने सरकार सचेत रहनुपर्ने भन्दै सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका हुन्। मंगलबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै सांसदहरूले हवाई सेवा प्राधिकरण र नागरिक उड्डयन प्राधिकरण विधेयकको विषय गन्जागोल बनेको स्पष्ट हुन जरुरी रहेको बताएका हुन्। दुईवटै विधेयक एकैपटक समितिमा छलफल हुँदा यसले भद्रगोल बनाएको उनीहरूको भनाइ छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले सोलर ब्याट्रीले विद्युत आवश्यकता पूरा गर्न सके विद्युत प्राधिकरण हाइड्रोको पछाडि लाग्न जरुरी नरहेको स्पष्ट पारेका छन्। राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै कार्यकारी निर्देशक शाक्यले राति र दिउँसोको बिजुलीको डिमान्ड सोलर ब्याट्रीले धान्न सके स्थिति भयो भने धेरै खर्च गरेर हाइड्रो बनाइराख्नु पर्ने बाध्यता हट्ने बताएका हुन्। अहिले उद्योगहरूमा विद्युतको खपत त्यति नरहेकोले शाक्यले बताएका छन्। सोलर ब्याट्रीले साँझ बिहान विद्युतको आवश्यकता पूरा गर्न सके जलविद्युत नै भनिराख्नुपर्ने अवस्था नरहने उनको भनाइ छ।